गुरुङहरू कहाँबाट आए भन्ने कुरा आउन सक्छ। हालै मात्र दि काठमाडौँ पोस्टमा एउटा लेख छ, प्रोफेसर महेन्द्र बी लामाले लेख्नु भएको छ। पर्यटन उद्योग चाहिँ अरू उद्योगभन्दा ठिक्क उल्टो हुन्छ। अरू जस्तो यो खानेपानी हामीले बेचेमा जुन ठाउँमा खाने हो त्यहाँ पुर्याएपछि मात्रै हामीले पैसा पाउँछ, तर यो पर्यटनलाई हामी चाहिँ इन्भिजिबल एक्सपोर्ट भन्छ। अरू कुरा हामीले त्यहाँ पुर्याउनुपर्छ, तर हामीले आज एक्सपोर्ट गर्नुपर्छ, तर यो पर्यटनमा चाहिँ टुरिस्ट चाहिँ त्यहाँ जानुपर्छ। प्रत्येक नेपालीले भिजिट नेपालको लागि हामीले सपोर्ट गर्न सक्छ र यो कुरा यहाँहरू सबैले आफ्नो साथीभाइहरू मैले भाषामा तपाईँहरूले के के भन्नुहुन्छ भनेर नेपाल चाहिँ जाने चाहिँ काम गर्नु पर्यो। आदरणीय सभापति महोदय, महामहिम राजदूतज्यू र विभिन्न समाजबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यहाँ आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मैले पाँचवटा कुरा यहाँ छोटकरीमा भन्न चाहन्छु। र सबभन्दा पहिले यहाँहरू सबैलाई एकदम स्वागत छ र यो गुरुङहरूको पर्व, गुरुङहरूको नयाँ वर्ष साथै अङ्ग्रेजी नयाँ वर्ष 2020 को उपलक्ष्यमा सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र खास गरिकन एउटा महत्त्वपूर्ण कुरा गुरुङ समुदाय, गुरुङहरू कहाँबाट आए भन्ने कुरा आउन सक्छ। हालै मात्र दि काठमाडौँ पोस्टमा एउटा लेख छ, प्रोफेसर महेन्द्र बी लामाले लेख्नु भएको छ गुरुङहरूको इतिहासबारे या कसरी इभल्भ हुँदै आयो, कसरी आज हामी यहाँ आइपुग्यौँ। र त्यसमा चाहिँ हाम्रो एकजना मित्र डाक्टर टेक गुरुङले चाहिँ चिनमा बसेर उहाँको पिएचडीको अनुसन्धान गर्ने क्रममा नेपालको 8जना गुरुङहरूको डिएनए त्यसलाई टेस्ट गरेर अनि जुन गुरुङहरू आएको थियो भन्ने जुन किसिमको हाम्रो इतिहास र मौखिक इतिहास र अलिकति लिखित सबैमा छ, त्यसलाई एक्जामिन गर्नको लागि उहाँले समाजशास्त्रको विद्यार्थी भए पनि डिएनए टेस्ट गरेर चाहिँ साँच्चै हो त भन्ने किसिमको चाहिँ त्यसलाई प्रुफ गर्नको लागि नेपालबाट 8जना नेपालीहरूको गुरुङहरूको डिएनए टेस्ट गरेर अनि चिनको कोकोनट ताल जुन चाहिँ गुरुङहरू त्यहाँबाट सुरु भएर आएको नेपालतिर र टिबेट मुस्ताङ हुँदै र कोला सोथार आजभन्दा 1200 देखि 1500 वर्षभित्र कोला सोथार भन्ने ठाउँमा आएको जुन चाहिँ क्याम्ब्रिज युनिभर्सिटी र नेपालको पुरातत्व विभागले अनुसन्धान गरेको छ। त्यहाँबाट अनि मेरो गाउँ सिक्लेस अनि कोही चाहिँ यता लमजुङतिर गए, कोही सिक्लेस आए र त्यसको साथसाथै अब आजभन्दा 1200-1500 वर्षबाट यसरी चाहिँ आएको थियो गुरुङहरू। त्यसको एउटा इभोल्युसन त्यसलाई जेनेटिक हिसाबले अध्ययन गर्नको लागि उहाँले एउटा राम्रो काम गर्नुभएको थियो र त्यसलाई चाहिँ चिनको हाम्रो जुन मङ्गोलियन जुन हामी इथनिक ग्रुप छ उहाँको त्यहाँको मान्छेहरूसँग हामीले चाहिँ त्यो जिन चाहिँ हामीले चाहिँ ओभरल्याप गर्दाखेरि मिल्न आएको छ। यसले चाहिँ हाम्रो जुन इथनिक ग्रुप छ माथि नर्थबाट आएको त्यो चाहिँ झन्डै 8000 वर्षदेखि सुरु हुँदै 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 इभल्भ हुँदै अब सिकारी युगदेखि सुरु हुँदै हुँदै आज हामी यहाँ आएको छ। त्यसैले यसको लागि एउटा चाहिँ म खुसीको कुरा यहाँसँग सेयर गर्न चाहन्छु। हिजो लोसार मान्ने क्रममा सम्माननीय राष्ट्रपतिज्यूबाट हाम्रो टेकजीलाई चाहिँ अभिनन्दन पनि गर्नुभएको थियो। र दोस्रो कुरा अलिकति यो लोसार छ र त्यहीलाई इतिहाससँग जोड्दाखेरि खास गरिकन यो टिबेटन चाइनिज जुन छ भाषा, लो भनेको जुन वर्ग वर्ष, सार भनेको चाहिँ अब नयाँ वर्ष नयाँ। त्यसैले खास गरेर पत्रकारहरूले अलिक कन्फ्युज हुनसक्छ। यदि तपाईँहरूले नेपालको अनलाइन मिडिया सबै कान्तिपुरदेखि लिएर सबै कन्टेन्ट एनालाइसिस गर्नुभयो भने कतै लोसार देख्नुहुन्छ, कतै लोछार। लो भनेको त वर्ग भइहाल्यो, छार भनेको नयाँ। यता सार टिबेटन भाषामा सार भनेको नयाँ र गुरुङ भाषामा छार। त्यो भाषाको इभल्भ हुँदाखेरि चाहिँ हामी भैक्यू भन्छ। तब तपाईँको त्यो जियोग्राफी एल्टिच्युड अनुसार चाहिँ भाषा पनि फरक फरक हुँदै आएको छ र तमुक्यूमा आयो। त्यसैले यो अहिले हामी भन्दाखेरि चाहिँ जुन अब लोसार लोछार हामी इन्टरचेन्जेबली युज गर्छौँ र दुवै एउटै हो। र गुरुङको आफ्नै भाषा भएको हुनाले लोछार भनेर चाहिँ अहिले चाहिँ यो चलन चल्तीमा ल्याउनुपर्छ भनेर गरिरहेको छ। यदि टिबेटनमै गर्ने हो भने लो होइन लो। हिजो हाम्रो पूर्व राजदूत लक्की शेर्पाले आफ्नो स्ट्याटसमा लेख्नु भएको छ तमु लोसारको बारे। उहाँले ठेट लोसार लेख्नु भएको छ, मिन्स टिबेटियन। यदि पक्का गुरुङमा नेपालीमा जाने हो भने लोसार। त्यसै यसको बारे अलिकति यहाँहरूलाई प्रश्न हुन अनुरोध गर्दछु। अब नम्बर 2मा चाहिँ अब गुरुङहरू यहाँ चाहिँ वर्ल्ड वार 1, वर्ल्ड वार 2 देखि नै आएको, पर्टिकुलरली पहिला मलाया भन्थ्यो। अहिले हाम्रो चाहिँ भाइ अलिकति आउनु पर्यो। यो चाहिँ म यो मलाया पेटी भन्छ, किनभने हाम्रो पुर्खाहरू यो मलायाको जङ्गलमा या लडाइँमा या त्यो ब्रिटिस आर्मीको बेला यहाँ आएको हुनाले अहिले सबै नेपालको कुना कुनामा जानुभयो भने मलायाको पेटी सबले लगाउनुहुन्छ। र अर्को जस्तो लुङ्गी भन्ने शब्द, त्यसैले हाम्रो चाहिँ कल्चरमा चाहिँ यो मलायासँग चाहिँ ठुलो सम्बन्ध छ। अहिले पो मलेसिया भयो, 1965 1959 भन्दा पहिला त तपाईँको सिङ्गापुर, सिङ्गापुरा जस्तो संस्कृतबाट आएको, सिंह भनेको लाइन, पुरा भनेको सिटी होइन। त्यसले सिङ्गापुर या पेनिन्सुला मलेसिया अनि सारावाक, सबा, त्यो चारवटा राज्यहरू मिलेर चाहिँ पहिला चाहिँ मलाया भएको, पछि छुट्टै मलेसिया भयो, सिङ्गापुर छुट्टै भयो। त्यसैले यसमा हाम्रो अलि सङ्केत के अरे कनेक्सन छ। मेरो दाइ 1954मा चाहिँ त्यो बेला ब्रिटिस लाउरे हुने बेलामा बोइज भन्ने चलन थियो। 13 वर्ष 12-13 वर्षको भर्खरको ठिट्टा ल्याउने अनि कलकत्ताबाट 1954मा पानी जहाजमा चढेर पेनाङ आएको 1954मा, एक महिना लगाएर होइन। त्यसैले यहाँको हाम्रो गुरुङहरूको चाहिँ एक किसिमको कनेक्सन छ। अर्को हाम्रो दाई गोरे दाई हुनुहुन्छ, उहाँले स्वदेशको माटो विदेशको पीडा भनेर नेपाली फिल्म बनाउनु भएको छ ब्रुनाईको जङ्गलमा, हामी नर्थ बोर्नियो भन्छौँ। यसै त्यो खालको कनेक्सन छ। त्यसैले हामीलाई लाग्छ र अहिले त्यो कनेक्सन हामीले आज हेऱ्यौँ भने I think 2000 पछि आज हामी माइग्रेसनको रूपमा काम गर्ने सिलसिलामा हामी मलेसियामा आयौँ। र अहिले उहाँ महामहिमज्यूले जस्तै उहाँले भन्नुभएको थियो कि अहिले मलेसियामा हामी नेपालीहरू 4 लाख छौँ र नेपाल इमिग्रेसनमा जब स्टेम्प लगाएपछि हामी सबै नेपाली। त्यसै आज हामी जुन सबै आउनुभएको छ त्यसको लागि म यहाँहरू सबैलाई त्यो खालको कनेक्सन चाहिँ दिन चाहन्छु। ओके, नम्बर 3मा आएर म यहाँहरूलाई मलेसिया नेपालको जुन कन्टेक्स्ट छ, खास गरिकन जुन माइग्रेसन छ, मैले पोहोर पनि यो सालमा भनेको थिएँ, I think education is very important. अहिले लकिली म एउटा गुरुङको छोरा, यहाँ इमिग्रेसनमा आउँदाखेरि धेरै लामो क्युमा बस्नुपर्छ, तर मेरो भिसा क्याटेगोरी एक्सपर्ट नम्बर 1 भएको हुनाले मलाई त्यहाँ राजदूतहरू आउने अथवा एम्बेसीको डिप्लोमेटहरू, एपेकको मेम्बरहरू ठाउँमा your line is there sir भन्छ। त्यो एउटा किनभने मैले जुन किसिमले अध्ययन गरेँ, पढ्ने मौका पाएँ, सिक्लेस गाउँबाट हुँदै पोखरा हुँदै काठमाडौँ पुलचोक क्याम्पसमा पढेँ, त्यसपछि न्युजिल्यान्डमा गएर अध्ययन गरेँ, त्यसपछि अस्ट्रेलियामा गएर मैले पिएचडी गर्न मौका पाएँ। त्यो सबै त्यो एकाडेमिकले मैले पढेँ हुनाले अनि इमिग्रेसनमा आउँदाखेरि पनि मेरो नेपाली पासपोर्ट भए पनि उनीहरूले तपाईँको लाइन त्यहाँ हो भनेर भन्नुहुन्छ। त्यसैले हामी एकदमै दुःख गरिरहेको छौँ यहाँ। I think मैले पोहोर पनि भनेको थिएँ, सायद अब योभन्दा 10 वर्ष पहिले हाम्रो पत्र पत्रिकामा खुब निस्किन्थ्यो हामी 3D होइन, त्यो हाम्रो त्यो सिप नभएको हुनाले, सिप कम भएको हुनाले हामीले भने जस्तो काम पाउँदैन होइन, डर्टी डेन्जरस डिफिकल्ट जबहरू गर्नुपर्छ। त्यसैले तपाईँहरूले आफ्नो सबै छोराछोरी नानी भाइ बहिनीहरू चाहिँ एजुकेसनमा चाहिँ फोकस गर्नुपर्छ र त्यो खालको चाहिँ सपोर्ट, त्यो खालको गाइडेन्स तपाईँहरूले दिन सक्नुभयो भने एकदमै राम्रो हुन्छ। र त्यो गाइडेन्स किन आवश्यक छ भने म गत वर्षमा टोकियो गएको थिएँ, मलाई लागेको थियो सबै गेट एउटै हो, तर मैले त्यति ध्यान दिएन। अनि त्यो ठाउँमा म भएको होटल 6 ठाउँमा रहेछ, सेम नेम र 6वटा स्ट्रिटमा। त्यसैले मैले जाने बेलामा त्यो जुन मेरो एक्जिट हो त्यो मैले हेरेन, मलाई एकदम कन्फ्युजन भयो। तर पछि अर्को गेटबाट निस्केँ, त्यही होटलमा त पुग्यो, तर मेरो रुम चाहिँ त्यहाँ थिएन। त्यसैले it's very important that we get a proper guidance. त्यसैले त्यो खालको गाइडेन्स हामीले पाउन सक्यो भने एकदम महत्त्वपूर्ण हुन्छ। र फाइनली हिजो अस्ति मैले हाम्रो समाजलाई मैले रिक्वेस्ट गरेको थिएँ, नेपालमा अब यो 2020 आजदेखि भिजिट नेपाल सुरु भइरहेको छ, आज नेपालमा पनि अब सुरु हुँदैछ। र मैले रिक्वेस्ट गरेँ कि यो भिजिट नेपालको चाहिँ हामीले बेसरी प्रचार प्रसार गर्नु पर्यो। महामहिमज्यूले भन्दै हुनुहुन्थ्यो झन्डै 23,000 मलेसियनहरू यहाँबाट नेपालमा जान्छ र 26,000 नेपालीहरू यहाँ आउँछ टुरिस्ट भएर। अहिले नेपाली पनि धेरै धनी भइसकेको छ, त्यसरी ट्राभल गर्न सिङ्गापुर र मलेसियाको प्याकेज गरेर आउँछ। र यो पर्यटनको हिसाबले तपाईँ हामी सबैले आफ्नो साथीभाइलाई भिजिट नेपालको लागि प्रमोट गरिदिनु पर्यो। त्यसको लागि हामीले चाहिँ सक्दो सबैले गर्न सक्यो भने हाम्रो देशको लागि केही गर्न सकिन्छ र देशबाट हामीले के पाउँछ भन्दा पनि हामीले देशलाई के गर्न सकिन्छ त्यो पनि अति नै महत्त्वपूर्ण छ। र पर्यटनको कुरा गर्दाखेरि छवटा कम्पोनेन्ट ध्यान दिनुपर्छ। नम्बर 1 ट्रान्सपोर्ट, किनभने ट्रान्सपोर्ट आवश्यक छ भिजिटर र गेस्टलाई कनेक्सन गर्नको लागि। अहिले नेपालमा 27वटा कति 29वटा इन्टरनेसनल एयरलाइन्सहरू नेपालमा आउँछ, होइन? र सबभन्दा अर्को महत्त्वपूर्ण भनेको प्लानिङ, जुन चाहिँ गभर्मेन्टको महत्त्वपूर्ण रोल हुन्छ र खास गरेर इन्फ्रास्ट्रक्चरको चाहिँ ठुलो आवश्यकता छ र साथसाथै मार्केटिङ जस्तो नेपाल टुरिज्म बोर्ड छ। र यो पर्यटन एउटा उद्योग हो। यो पर्यटन उद्योग चाहिँ अरू उद्योगभन्दा ठिक्क उल्टो हुन्छ। अरू जस्तो यो खानेपानी हामीले बेचेमा जुन ठाउँमा खाने हो त्यहाँ पुर्याएपछि मात्रै हामीले पैसा पाउँछ। तर यो पर्यटनलाई हामी चाहिँ इन्भिजिबल एक्सपोर्ट भन्छ, त्यो पनि उद्योग हो। तर हाम्रो एक्सपोर्ट भनेको माछापुच्छ्रे, अन्नपूर्ण, पशुपतिनाथ, लुम्बिनी। त्यसैले टुरिस्टहरू त्यहाँ जानुपर्छ। अरू कुरा हामीले त्यहाँ पुर्याउनुपर्छ, तर हामीले आफ्नो एक्सपोर्ट गर्नुपर्छ। तर यो पर्यटनमा चाहिँ टुरिस्ट चाहिँ त्यहाँ जानुपर्छ। त्यसैले 4 बजेपछि मोटामोटी तपाईँको घान्द्रुक गाउँ छ भने अथवा सिक्लेस अथवा सगरमाथामा अथवा लुम्बिनीमा, होइन? त्यसैले त्यो पर्यटन अहिले नेपालमा झन्डै $45 मात्रै खर्च गर्छ। 2 वर्ष पहिले म भुटान गएको थिएँ, त्यहाँ $250 पे गर्नुपर्छ। कुनै पनि टुरिस्टले त्यहाँ जानुभन्दा पहिले $250 हार्ड क्यास तिर्नुपर्छ आफ्नो पासपोर्टसँग, र त्यो भएपछि मात्रै बल्ल चाहिँ उसले भिसा पाउँछ र त्यहाँ घुम्न पाउँछ। र त्यहाँ चाहिँ 1 लाख टुरिस्ट जान्छ। र नेपालमा तपाईँको जस्तो यो 2019मा चाहिँ आजको नयाँ पत्रिकामा लेखेको थियो 12 लाख टुरिस्ट गएको रहेछ, होइन? र भुटानमा हाई क्वालिटी टुरिस्ट भन्छ कि त्यो $250 तिरेपछि मात्रै त्यहाँ जान पाउँछ। र त्यसमा फेरि के छ भन्दाखेरि तपाईँको $65 चाहिँ मिनिस्ट्री अफ फाइनेन्समा जान्छ, डाइरेक्ट त्यहाँ मिनिस्ट्री गभर्मेन्टमा जान्छ, होइन? र त्यो टुरिस्ट चाहिँ 3 तारे होटलभन्दा तल बस्न राख्न पाउँदैन र मस्ट बी विथ गाइड। र एयरपोर्टमा डिपार्चर हुनुभन्दा पहिले यो गाइडले मलाई राम्रोसँग डुलाए, I'm very happy भनेर साइन गरेपछि बल्ल त्यो गाइड कम्पनी क्वालिटी कन्ट्रोल गर्न खोजेको। त्यसैले नेपालमा पनि हाम्रो जुन डेस्टिनेसनहरू छ त्यो अति नै महत्त्वपूर्ण, एकदम संसारभन्दा भएको। र यहाँलाई कतिपय थाहा छ होला, बिबिसीले चाहिँ के भनेको थियो आजभन्दा 5-7 वर्ष पहिले, उनीहरूले संसारभरिको 50वटा डेस्टिनेसनहरू एकदम राम्रो राम्रो ठाउँहरू तोकेको छ, होइन? 50 places that people should visit before they die, उनीहरू मर्नुभन्दा पहिले एकचोटि घुम्नु पर्ने। त्यो नेपालको हिमालयन जुन रेन्ज छ, नेपाल पनि एउटा हो। त्यसैले त्यो अवसर छ। र नेपालमा हाम्रो सरकारले, हामी नेपालीले भिजिट नेपालको हामीले क्याम्पेन आजदेखि सुरु भइरहेको छ। 20 लाख टुरिस्ट पुर्याउनुको लागि 67% टुरिस्ट बढ्नुपर्छ। त्यसैले गर्दा प्रत्येक नेपालीको ओभरसिज बस्ने हामी सबैको दायित्व छ। र अहिले चाहिँ 30वटा भन्दा देशमा गुरुङहरूको सङ्घ संस्थाले यो तमु ल्होछार मनाउँदैछ। इच एन्ड एभ्री वान, होइन, नेपालीहरूले चाहिँ प्रमोट गर्न सक्छ। यो अहिले एनआरएन भनिरहेको छ, प्रत्येक नेपालीले भिजिट नेपालको लागि हामीले सपोर्ट गर्न सक्छ। र यो कुरा यहाँहरू सबैले आफ्नो साथीभाइहरू मैले भाषामा तपाईँहरूले के के भन्नुहुन्छ भनेर नेपाल चाहिँ जाने चाहिँ काम गर्नु पर्यो, जसले गर्दाखेरि एकदम राम्रो हुनसक्छ। म आफै चाहिँ डिसेम्बरमा जाँदैछु मलेसियन मेरो साथीहरू ग्रुप लिएर। त्यसैले यो नेपाल भिजिटको लागि यहाँ सबैलाई म अनुरोध गर्छु। र अन्तमा यहाँहरू सबैलाई एकदम तमु ल्होछारको एकदम शुभकामना दिन चाहन्छु। र मलेसिया एउटा डेस्टिनेसन हो इम्प्लोइमेन्टको लागि, यहाँहरूको स्वास्थ्यको, यहाँहरूको परिवारको, यहाँहरू सम्पूर्ण नेपाली र दाजुभाइ दिदीबहिनीहरू यहाँ आइदिनु भएको छ। र तमु समुदाय सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामी सबैको जय होस्। धन्यवाद।